राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा गत कार्तिक 2 गतेदेखि प्रहरीले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। अदालतबाट पक्राउ पूर्जी जारी भएपछि लामिछानेलाई प्रहरीले पक्राउ गरेको हो। रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको भनिएका जिल्लाहरू कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा अदालतकै आदेशमा उनीमाथि अनुसन्धान भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै त्यसको प्रतिकारमा उत्रिँदै आएको छ। रवि लामिछाने पक्राउ परेको साँझ नै काठमाडौँको वनस्थली स्थित स्वतन्त्र पार्टी कार्यालयमा बाक्लो मात्रामा रवि लामिछानेका समर्थकहरूले सरकारका विरुद्धमा नाराबाजी गरेका थिए। रवि लामिछानेलाई पोखरा पुर्याइएपछि पनि स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पोखरामा प्रदर्शन गरेका थिए। पोखरामा स्वतन्त्र पार्टीका शीर्ष नेताहरू समेत सडकमा उत्रिएका थिए। पोखराका साथै काठमाडौँ, रूपन्देही सहित देशका प्रमुख सहरहरूमा रवि लामिछानेको पक्षमा उनका समर्थकहरूले प्रदर्शन गरिरहेका छन्। यद्यपि सुरुवाती दिनहरूमा रवि लामिछानेको समर्थनमा ठूलो समूह सडकमा निस्किए पनि बिस्तारै ती ठाउँहरूमा स्वतन्त्र पार्टीको प्रदर्शनमा कमी आएको छ। तर चितवनमा भने त्यहाँका युवादेखि ज्येष्ठ नागरिकहरू ठूलो मात्रामा रवि लामिछानेको बचाउमा सडकमा आउने गरेका छन्।
पहिलो कुरा त यो यस किसिमको जुन क्रियाकलाप हो, यो चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो, न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध बनाएको हो। यसरी चाहिँ न्यायिक प्रक्रियामा चाहिँ भिडतन्त्र सिर्जना गर्न पाइँदैन। तपाईँ जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँको पछाडि जनमतै भए पनि तपाईँले अपराध गरेको छ भने तपाईँले चाहिँ त्यसको सजाय भोग्नुपर्ने हुन्छ। त्यसकारण यो भिडतन्त्रले न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्न पाइँदैन। त्यो उहाँले एउटा अर्को न्यायिक प्रक्रियामा चाहिँ अवरोधको अर्को अपराध गर्दै हुनुहुन्छ।
रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। त्यसैले अन्य ठाउँमा उनका समर्थक गले पनि चितवनमा भने उग्र छन्। बुधबार चितवनमा रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप समेत भएको थियो। बुधबार लामिछानेलाई बयानका लागि काठमाडौँबाट चितवन जिल्ला सरकारी वकिलको कार्यालय लैजाने क्रममा उनका समर्थक र प्रहरीबीच झडप भएको हो। ठूलो मात्रामा रवि लामिछानेका समर्थकहरू सडकमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले पानीका फोहोरा र केही सेल असुल ग्यास समेत प्रहार गरेको थियो। रवि लामिछानेप्रतिको चितवनवासीको यो मोह पहिलो पटक देखिएको होइन। अन्य ठाउँको तुलनामा चितवनवासीले लामिछानेलाई औधी मोह देखाउने गर्छन्। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित सांसदमध्ये रवि लामिछाने सबैभन्दा बढी मत पाउने सांसद हुन्। चितवनमा सबै राजनीतिक दल एकातिर र अर्कातिर स्वतन्त्र पार्टी हुँदा पनि रवि लामिछाने भारी हुने स्थिति चुनावी परिणामले देखाउँछ। पहिलो पटक नागरिकता प्रकरणमा सांसद पद गुमाएपछि दोस्रो पटक उम्मेदवारी दिएका रवि लामिछानेलाई चितवनका मतदाताले उत्साहपूर्वक मतदान गरेका थिए। राजनीतिमा आउनु अघि सञ्चारकर्ममा रहेका बेला रवि लामिछाने अर्का सञ्चारकर्मी शालिग्राम पुडासैनीको मृत्युपछि पक्राउ परेका थिए। 2076 सालमा अनुसन्धानका लागि चितवन पुर्याइएका रवि लामिछानेलाई त्यतिबेला उनका समर्थकहरूले नारायणी किनारभर जम्मा भएका थिए। कतिपयले त नारायणी नदीमा देखिएको जनसमर्थनले नै उनी रिहा भएको तर्क अझै गर्छन्। चितवनमा पाएको त्यही मायाले पनि लामिछानेले 2079 सालदेखि राजनीतिमा होमिएको राजनीतिका जानकारहरूले बताउने गर्छन्। स्थायी बसोबास काठमाडौँ भएका लामिछाने चितवनवासीले देखाएको यही स्नेह देखेर चितवन पुगेर चुनाव लडेका थिए। त्यसैले अहिले पनि रवि लामिछानेलाई अन्य ठाउँको जनताले साथ दिएनन् भने पनि चितवनवासीले साथ दिनेमा विश्वस्त देखिन्छन्।